तपाईँले आफ्नो चाहिँ शिक्षक सङ्गठन खारेज गर्नुहोस्, तपाईँले आफ्नो चाहिँ मजदुर सङ्गठन खारेज गर्नुहोस्, जसले चाहिँ जसले उद्योग गर्छ त्यहाँ चन्दा माग्न मात्रै जान्छ। तपाईँको विद्यार्थी सङ्गठन खारेज गर्नुहोस्, जुन नपढ्ने विद्यार्थीहरूलाई मात्रै सङ्गठित गर्छ। तपाईँको प्राध्यापक सङ्गठन खारेज गर्नुहोस्, जसले कहिले पनि कलेजमा पढाउँदैन तर सामूहिक बार्गेनिङ गरेर रेक्टर र चाहिँ भिसी खानको लागि चाहिँ प्रत्येक दिन चाहिँ पार्टीका नेताहरूको घर घरमा चाहिँ ऊ चाहिँ चिया खान बिहान जान्छ। बुढो शरीरको काँधमा चाहिँ जवान छोराको लास सबभन्दा बढी गह्रुङ्गो हुन्छ। र हाम्रो देश अहिले कस्तो चाहिँ हालतमा पुगिसकेको छ भने यो देश जुन चाहिँ एउटा लास बनिसक्यो त्यसलाई बोक्ने चाहिँ अब बुढो काँध मात्रै छ। युवाहरू त यहाँ बस्नै सक्ने स्थिति नै छैन। तपाईँले नै लेखेको संविधानलाई परिपालना गर्ने हो भने तपाईँले सम्पूर्ण चाहिँ राज्य दोहनको लागि बनाइएका तपाईँका कार्यकर्ताहरूलाई चाहिँ पालन पोषणको लागि चाहिँ राज्य दोहनबाट पाल्नुपर्ने त्यस्तो प्रकारको सङ्गठनिक संरचनालाई पुनर्संरचित गरेर आउनुहोस्, अनि बल्ल तपाईँलाई हामी लोकतान्त्रिक पार्टी मान्छौँ। कुन कुन ठाउँमा कुन कुन गाउँमा कति कति चाहिँ बजेट आएको छ र त्यो विकास निर्माणमा कसले राम्रो काम गरेको छ र कसले चाहिँ भ्रष्टाचार गरेको छ त्यहाँबाट लिस्ट बनाउन सुरु गर्नुहोस् र त्यसलाई चाहिँ भण्डाफोर गर्न सुरु गर्नुहोस्। बिचको माफिया, चाहे त्यो प्रोफेसरको नाममा होला, चाहे त्यो विद्यार्थीको नाममा होला, चाहे मजदुरको नाममा होला, उद्योगपतिको नाममा होला, इन्जिनियरको नाममा होला, त्यस्ता प्रकारका व्यवसायी समूहहरूको कलेक्टिभ बार्गेनिङ गर्ने, राज्य दोहनमा सामेल हुने त्यो संयन्त्रमा साझा विवेकशील पार्टी छैन। सम्मान छ तपाईँहरूलाई कि नेपालमा चाहिँ लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि तपाईँले धेरै ठुलो योगदान गर्नुभयो। तर त्यही साथसाथै म यो पनि जोडेर तपाईँलाई भन्छु कि तपाईँलाई म धिक्कार छु, तपाईँले लोकतन्त्र ल्याउनको लागि जति योगदान गर्नुभयो त्योभन्दा कैयौँ गुणा बढी यो मुलुकलाई लुटेर यो मुलुकको दोहन गर्नुभयो, त्यसमा तपाईँलाई धिक्कार छ। तपाईँहरू के कारणले पतन हुँदै हुनुहुन्छ भने नेपाल शिक्षित हुँदैछ, नेपालका युवाहरूले चाहिँ राजनीति बुझ्दैछ र भविष्य उनीहरूको हो र हामीले चाहिँ यो पार्टी निर्माण गरेर हामीले त्यो पार्टी चाहिँ युवाहरूलाई सुम्पिन चाहन्छ। तपाईँहरू जस्तो चाहिँ 85 वर्षसम्म 80 वर्षसम्म हामीले यो नेतृत्व लिने पार्टी नै होइन। त्यस कारणले खतरा तपाईँलाई छ, म त तपाईँको भविष्यप्रति चिन्तित छु। विवेकशील साझा पार्टी पनि जन्मिएको 2 वर्ष भयो होइन, यसका प्रत्येक क्षणहरू, यसले गरेका प्रत्येक कामहरू जो त्यो चाहिँ परिणाममुखी हुनु पर्यो र हामीले प्रत्येक महिना भन्न पाऊँ हामीले यो काम गऱ्यौँ। आज त्यो चाहिँ होइन कि साझा विवेकशील पार्टी जन्मियो, जन्मेर आज 1 वर्ष भयो, भोलि 2 वर्ष भयो, पछि 5 वर्ष भयो। राजनीति बिग्रियो किन भन्दाखेरि अज्ञानी नै राजनीति गर्न योग्य छ भन्ने चाहिँ भाषाद्वारा अनि ज्ञानीहरू सबै भागेर इन्जिनियर डाक्टर हुने अनि राजनीति चाहिँ राम्रो होस् भनेर त तपाईँले कामना गरेर राजनीति राम्रो हुन्न। त्यस कारणले ज्ञानी मान्छेले राजनीति गर्नु। उपस्थित दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई म साझा विवेकशील पार्टीको सङ्गठन विभाग तथा केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन गर्न चाहन्छु। र त्यसपछि आज यस साझा विवेकशील पार्टीको नवलपुर जिल्लाको संयोजक घोषणा सभामा भर्खरै संयोजक घोषित हुनुभएका हरीश गौतमजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको कार्यकालमा साझा विवेकशील पार्टी हाम्रो केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका चाहिँ संयोजक हाम्रो चाहिँ गेहेन्द्र दाहालजीले भने यो कान्छो जिल्लाले चाहिँ साझा विवेकशील पार्टीको यस्तो सङ्गठन विचार र यहाँ यति धेरै चाहिँ कार्यक्रमहरू गरोस् कि यो जिल्ला चाहिँ नेपालकै जेठो जिल्ला होस् भनेर उहाँले शुभकामना दिनुभएको छ। म त्यही शब्दलाई यहाँ फेरि पनि दोहोऱ्याउन चाहन्छु। र धेरै कुराहरू चाहिँ आइसकेका छन्। अहिलेको यो समसामयिक राजनीतिबारे नै मलाई बोल्न पनि यहाँ उद्घोषकज्यूले चाहिँ भन्नुभएको छ, म त्यसमा थोरै छुन पनि चाहन्छु। र तपाईँहरूलाई सबैलाई थाहा छ, हामी भर्खरै 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश नामाकरण भइसक्यो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा र त्यहाँका चाहिँ केही तराईका जिल्लाहरूमा भ्रष्टाचार विरोधी अभियान र सङ्गठन विस्तार अभियान साथसाथै भर्खरै सम्पन्न गरेर हामी त्यहाँबाट फर्किएका छौँ। र त्यो दौरानमा हामीले नेपाली राजनीतिको वास्तविक चित्र अलिकति पछि हामीले देख्न पायौँ, जो चाहिँ हरेक पाइला पाइलामा त्यहाँका चाहिँ गतिविधिहरू, त्यहाँका जनमानसले कसरी सोच्छन्, अहिलेका पार्टीहरूको बारेमा, हाम्रो बारेमा के सोच्छन् भन्ने कुरा हामी अलिकति नजिकै उहाँहरूका अन्तर्क्रियाहरू, उहाँहरूका चाहिँ भावनाहरूसँग हामी नजिकको चाहिँ सामिप्यता गाँसेर पनि फर्केका छौँ। त्यस कारणले केही सुदूरपश्चिमको मनोविज्ञान करिब करिब हाम्रो देशको चाहिँ समग्र मनोविज्ञान नै त्यही हो। काठमाडौँ पनि त्यति धेरै फरक छैन। हाम्रो पार्टीका चाहिँ प्रवक्ता तथा केन्द्रीय सदस्य सूर्यराज आचार्यजीले बेला बेलामा भन्नुहुन्छ, हाम्रो चाहिँ काठमाडौँ एउटा बिग स्लम हो, एउटा चाहिँ बम्बईमा जुन स्लमहरू छन् त्यस्तै नै हो भन्नुहुन्छ। त्यस कारणले सुदूरपश्चिम बरु त्यहाँ त स्वच्छ हावा खान पाइन्छ, काठमाडौँको पनि हालत त्यति चाहिँ राम्रो चाहिँ छैन। त्यस कारणले नेपालको राजनीतिको कुरा गर्दाखेरि म सुदूरपश्चिम जानुभन्दा अगाडि संयोगवश एउटा चाहिँ राजनीतिक कार्यक्रममा चाहिँ जान मौका मिल्यो, उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो र त्यो कार्यक्रममा नेपाली कङ्ग्रेस एमाले धेरै नेताहरू हुनुहुन्थ्यो र उहाँहरूले मलाई चाहिँ हेरेर अलिकति मुसु मुसु हाँसेर उहाँले भन्नुभयो, तपाईँले त राजनीति बुझ्नुहुन्छ, हामीलाई अरूसँग त त्यति धेरै आश्चर्य छैन, तपाईँ चाहिँ किन यस्तो राजनीति बुझेको मान्छे पनि धेरै अप्ठ्यारो छ त, एउटा नयाँ पार्टीमा जानुभयो, त्यो चाहिँ हामीलाई अचम्म लाग्यो भनेर उहाँले भन्नुभयो। अनि मैले भने हो, यही त तपाईँले बुझ्नुहुन्न, म राजनीति बुझ्ने भएरै गएको थिएँ र त्यो पार्टी राजनीति बुझ्ने भएर गएको। र उहाँहरूले के भन्नुभयो भने अप्ठ्यारो छ। मैले भने त्यो अप्ठ्यारो चाहिँ अब अप्ठ्यारो तपाईँलाई छ, त्यो पनि म तपाईँले एकदम सजिलो गरी तपाईँलाई भनिदिन्छु। त्यो अप्ठ्यारो तपाईँलाई किन छ भने हेर्नुहोस्, राणा शासनको बेलामा पार्टी बनाउने जस्तो त अहिले त होइन। जति बेला तपाईँको पार्टी बन्दै थियो त्यति बेला राणा शासन थियो। हामीले कम्युनिस्ट पार्टी बनाउँदाखेरि पञ्चायतकाल थियो, प्रत्येक पाइला पाइलामा जोखिम थियो, त्यो त केही पनि छैन अहिले। यता पुरै लोकतान्त्रिक अधिकारसहित त्यो अधिकारभित्र हामीले पार्टी बनाउन लागेका छौँ र हामीलाई सजिलो छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने तपाईँहरू के कारणले पतन हुँदै हुनुहुन्छ भने नेपाल शिक्षित हुँदैछ, नेपालका युवाहरूले चाहिँ राजनीति बुझ्दैछ र भविष्य उनीहरूको हो र हामीले त यो पार्टी निर्माण गरेर हामीले त्यो पार्टी त युवाहरूलाई सुम्पिन चाहन्छ। तपाईँहरू जस्तो चाहिँ 85 वर्षसम्म 80 वर्षसम्म हामीले यो नेतृत्व लिने पार्टी नै होइन। त्यस कारणले खतरा तपाईँलाई छ, म त तपाईँको भविष्यप्रति चिन्तित छु। जो तपाईँको पार्टी अब यो त रहला कि नरहला, यो रहँदैन। त्यस कारणले मैले चाहिँ उहाँलाई के भने, के आग्रह गरेँ भने हामी भोलिदेखि सुदूरपश्चिम जाँदैछौँ, तपाईँसँग आज भएको अन्तर्क्रिया जुन भयो यो अन्तर्क्रियाबाट म चाहिँ के ठान्छु भने जति जति नेपाल शिक्षित हुँदैछ र तपाईँले जुन अरू पार्टीहरूलाई चाहिँ प्रश्न गरेर शक्तिशाली हुनुभयो, तपाईँले समस्या समाधान गरेर होइन, समस्याहरू चाहिँ सिर्जना गरेर तपाईँले शक्ति आर्जन गर्नुभयो। र प्रत्येक पार्टीहरूले अर्को पार्टीका खराब कुराहरू, प्रत्येक पार्टीले अर्को पार्टीलाई प्रश्न मात्रै गरेर तपाईँहरूले चाहिँ आफ्नो श्रेष्ठता हासिल गरेको चाहिँ ठान्नुभयो। तर माफ गर्नुहोला, मैले तपाईँलाई प्रश्न सोध्दिनँ, साझा विवेकशील पार्टीले पनि तपाईँलाई प्रश्न सोध्दैन, किनभने हाम्रो प्रश्नको उत्तर दिने हैसियत तपाईँसँग छैन, किन हामी त समाधान खोज्छौँ। त्यस कारणले मैले भने हामी त समाधानमुखी पार्टी हो, हामीले तपाईँलाई प्रश्न सोधेर शक्ति आर्जन गर्दैनौँ। हामीले त अबका नेपालका समस्याहरू के हुन्, नेपालका युवाहरूका समस्या के हुन्, नेपालको किसानको समस्या के हो, नेपालको पूर्वाधारको विकासको समस्या के हो, नेपालको स्वास्थ्य समस्या के हो, यी यसमा रिसर्च गरेर युवाहरू अहिले पढे लेखेका युवाहरूसित हातोमाले गर्दै उहाँहरूलाई हाम्रा अनुभव सुनाउँदै उहाँहरूको क्षमता हामीले लिँदै त्यो समाधान दिने पार्टी हो। त्यस कारण यसको भविष्य छैन भने अनि तपाईँको छ भविष्य यसैको छ, भविष्य यसैको छ र यो बाहेक अर्कोको भविष्य छैन। तपाईँ ढुक्क हो र हामी तपाईँको भविष्य सखाप पार्नेमा पनि फेरि खुसी छैनौँ, किनभने तपाईँले इतिहासमा धेरै राम्रो काम के गर्नुभयो भने नेपालमा लोकतन्त्र ल्याउनको लागि योगदान गर्नुभयो र त्यो लोकतन्त्र ल्याउनको लागि जुन योगदान गर्नुभयो त्यो योगदानलाई हामीले कुनै पनि मानेमा तपाईँको अपमान गर्ने पक्षमा छैन। मेरो सम्मान छ तपाईँहरूलाई कि नेपालमा चाहिँ लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि तपाईँले धेरै ठुलो योगदान गर्नुभयो। तर त्यही साथसाथै म यो पनि जोडेर तपाईँलाई भन्छु कि तपाईँलाई म धिक्कार छु, तपाईँले लोकतन्त्र ल्याउनको लागि जति योगदान गर्नुभयो त्योभन्दा कैयौँ गुणा बढी यो मुलुकलाई लुटेर यो मुलुकको दोहन गर्नुभयो, त्यसमा तपाईँलाई धिक्कार छ। त्यस कारणले त्यो लोकतान्त्रिक आन्दोलनमा तपाईँसँग म सँगै थिएँ, हिजो पनि सँगै थिएँ। प्रत्येक लोकतान्त्रिक आन्दोलनका अधिकारहरूमा मैले मेरो पढाइ बिगारेर, मेरो चाहिँ भविष्य बिगारेर म चाहिँ यो लोकतन्त्रको लागि लडेको मान्छे। 2046 सालको परिवर्तनमा पनि म जेलमा थिएँ, त्यसप्रति मलाई गर्व छ। र त्यसपछिको त जनआन्दोलनमा पनि मेरो भूमिका छ, म त्यसमा लडेको मान्छे हुँ।
तर मैले त्यो राज्य दोहन गर्न तपाईँहरूको साथ लाएर म चाहिँ मन्त्री खान गइनँ, तर तपाईँहरूले आग्रह गर्नुभएको। त्यस कारणले तपाईँले मलाई यो देशको राजनीति बुझ्नुभएको छ, त्यस कारणले यहाँ आउनु भएन भन्ने। राजनीति बुझेको भनेको राज्य दोहन गर्न जाने हो। तपाईँ सँगसँगै गएर राज्य दोहन गरेको भए अनि मैले अहिले राजनीति बुझेको हुन्थ्यो? माफ गर्नु होला, त्यो बाटो मेरो होइन। तर लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक अधिकार स्थापित गर्ने, राजनीतिक अधिकार स्थापित गर्ने मेरो बाटो थियो। त्यो बाटो मैले चाहिँ आफ्नो चाहिँ जुन कर्तव्य थियो त्यो मैले निर्वाह गरेँ। अर्को कुरा, म विज्ञानको विद्यार्थी हो। एउटा माध्यमबाट अर्को माध्यममा जाँदा प्रकाशले पनि बाटो बदल्छ। जबकि हामीले भन्छौँ प्रकाश असाध्यै सिधा बाटोमा हिँड्छ, तर एउटा माध्यमबाट अर्को माध्यममा जानु भनेको के हो? हामी जब प्रतिनिधिमूलक लोकतन्त्रलाई सहभागितामूलक लोकतन्त्रमा, समावेशी लोकतन्त्रमा, संवादमुखी लोकतन्त्रमा बदलेको चाहिँ दाबी गर्यौँ, 62-63 सालको आन्दोलनपछि नयाँ संविधानमा हामीले त्यसलाई लिपिबद्ध पनि गर्यौँ। तर त्यो लिपिबद्ध गर्न बित्तिकै राजनीतिक दलहरूले के गर्नु पर्थ्यो? आफ्नो राजनीतिक संरचनालाई आफ्नो बाटो बदल्नु पर्थ्यो। राजनीतिक अधिकारको आन्दोलन र आर्थिक समृद्धि र विकासको आन्दोलन ती दुईटा फरक फरक बाटाहरू। र तपाईँले चाहिँ राजनीतिक अधिकारको आन्दोलन समाप्त भएको घोषणा गरेसँगै तपाईँले चाहिँ आफ्नो बाटो बदल्नु भएन। यसको मतलब तपाईँ पतनोन्मुख दिशातिर हुनुहुन्छ, किनकि त्यो बाटो बदल्नु भनेको नेपालको अहिलेको आवश्यकता अनुसार राज्य दोहनका लागि बनाइएका तपाईँका सम्पूर्ण संरचनाहरूको विघटन हो। र तपाईँको दललाई सबैभन्दा पहिले हाम्रो लोकतन्त्रलाई यदि समावेशी बनाउने हो भने, हाम्रो लोकतन्त्रलाई यदि सहभागितामूलक बनाउने हो भने, र तपाईँले नै लेखेको संविधानलाई परिपालना गर्ने हो भने तपाईँले सम्पूर्ण चाहिँ राज्य दोहनको लागि बनाइएका तपाईँका कार्यकर्ताहरूलाई चाहिँ पालन पोषणको लागि चाहिँ राज्य दोहनबाट पाल्नुपर्ने त्यस्तो प्रकारको साङ्गठनिक संरचनालाई पुनर्संरचित गरेर आउनुहोस्, अनि बल्ल तपाईँलाई हामी लोकतान्त्रिक पार्टी मान्छौँ। यसको मतलब के हो भने तपाईँले आफ्नो चाहिँ शिक्षक सङ्गठन खारेज गर्नुहोस्, तपाईँले आफ्नो चाहिँ मजदुर सङ्गठन खारेज गर्नुहोस् जसले चाहिँ जसले उद्योग गर्छ त्यहाँ चन्दा माग्न मात्रै जान्छ। तपाईँको विद्यार्थी सङ्गठन खारेज गर्नुहोस् जुन नपढ्ने विद्यार्थीहरूलाई मात्रै सङ्गठित गर्छ। तपाईँको प्राध्यापक सङ्गठन खारेज गर्नुहोस् जसले कहिले पनि कलेजमा पढाउँदैन तर सामूहिक बार्गेनिङ गरेर रेक्टर र चाहिँ भिसी खानको लागि चाहिँ प्रत्येक दिन चाहिँ पार्टीका नेताहरूको घर घरमा चाहिँ ऊ चाहिँ चिया खान बिहान जान्छ, ऊ कलेजका विद्यार्थीहरूलाई पढाउन जाँदैन। त्यस कारणले हामीले के भन्यौँ भने यो अहिलेको चाहिँ लोकतन्त्रलाई यदि बचाउने हो भने सबभन्दा पहिले तपाईँले लोकतान्त्रिक पार्टी बचाउनुहोस्, किनकि लोकतान्त्रिक व्यवस्थालाई बचाउने भनेको त्यो त्यहाँ रहेका राजनीतिक दलहरूले हो। जब राजनीतिक दल नै अलोकतान्त्रिक छ, जब राजनीतिक दल नै राज्य दोहनमा लिप्त हुने चाहिँ संरचनालाई चाहिँ भत्काउन चाहँदैन, अनि उसले चाहिँ के भन्छ भने यो राज्यको पुनर्संरचना गर्नु पर्यो। राज्यको पुनर्संरचना भनेको के हो? अनि चाहिँ तपाईँले चाहिँ राज्यको पुनर्संरचना भनेर अनि तपाईँले कुनै पनि अवयवहरूलाई नचलाइकन अनि तपाईँलाई नै सुरक्षित गर्ने चाहिँ कन्स्टिट्युएन्सीहरूलाई यथावत राखेर अनि तपाईँ चाहिँ त्यो देशको चिराचिरा बनाएर सङ्घीयता नै सबभन्दा राम्रो चाहिँ देशको पुनर्संरचना भनेर मात्रै हुन्छ। त्यसलाई चाहिँ सर्भ गर्नको लागि, त्यसलाई चाहिँ न्याय गर्नको लागि, त्यसलाई चाहिँ फङ्सनल बनाउनको लागि, त्यसलाई क्रियाशील बनाउनको लागि तपाईँलाई चाहिने के हो भन्दाखेरि दलको संरचनादेखि लिएर अनि राज्य सत्ताका अरू सम्पूर्ण संरचनाहरूलाई लोकतान्त्रिकरण गर्नु पर्यो। त्यसै हुनाले हामीले यो संस्थागत नगरिकन जुन राजनीतिक दलहरूले जे जस्तो चाहिँ अहिले यो लोकतन्त्रलाई चाहिँ एउटा दोहन गर्ने साधन बनाउनु भयो, यसबाट चाहिँ मुलुक चाहिँ अगाडि बढ्दैन। त्यस कारणले हामीले के हो भने एउटा समयसँग हिँड्ने पार्टी, समयसँग हिँड्ने पार्टी भनेको अब मुलुकका राजनीतिक समस्याहरूलाई समाधान गर्नको लागि अब तपाईँलाई बोल्ने अधिकार छ, पार्टी खोल्ने अधिकार छ, हिँड्ने अधिकार छ। अब तपाईँलाई त्यो अधिकार कहाँसँग जोड्नु पर्यो भन्दा आर्थिक अधिकारसँग जोड्नु पर्यो। जबसम्म आर्थिक अधिकार बिनाको चाहिँ राजनीतिक अधिकार केवल अराजकता मात्रै हुँदो रहेछ बढी, र त्यसले चाहिँ त्यो राजनीतिक अधिकारलाई पनि थेग्न सक्दो रहेछ। त्यसो हुनाले नेपालमा पटक पटक हामीले चाहिँ राजनीतिक अधिकारका लडाइँहरू चाहिँ जित्दै आउँछौँ, तर एउटा यस्तो चरण आउँछ जहाँ आर्थिक अधिकारहरूले धान्दैन, त्यसपछि फेरि एउटा निरङ्कुश तन्त्र आइहाल्छ। त्यसैले यस्तो प्रकारको चाहिँ इतिहासको जुन हामी आफै साक्षी छौँ, यस्तो प्रकारको इतिहासलाई फेरि पुनरावृत्ति गर्ने त्यो प्रवृत्तिलाई चाहिँ जबसम्म तपाईँले सम्बोधन गर्नुहुन्न त्यसपछि हामी त्यही इतिहासलाई दोहोऱ्याउन अभिशप्त हुन्छ र त्यही इतिहास हामीले चाहेर नचाहेर जोडिन्छ, दोहोरिन्छ।
र त्यही इतिहास दोहोरिँदै जाँदाखेरि हामीले चाहिँ हाम्रो चाहिँ राष्ट्रको भविष्य जुन बर्बाद पारेका छौँ, त्यसमा हामी अब यो हामी राष्ट्रको भविष्य बर्बाद गर्न चाहन्नौँ। र त्यहाँनिर हामीले के भनेको भने एउटा नयाँ समयसँग हिँड्ने पार्टी भनेको अब जनताका राजनीतिक चेतनालाई, जनताको राजनीतिक चेतना उच्च छ नेपालमा, तर त्यो राजनीतिक चेतना सँगसँगै हिँड्ने जबसम्म त्यसको आर्थिक आधार रहँदैन तबसम्म त्यो राजनीतिक अधिकारले काम गर्दैन। तपाईँले अहिले भर्खरै सुन्नुभएको छ, एउटा चाहिँ सांसदलाई 6 करोड रुपियाँ प्रदान गर्ने, त्यो भनेको के हो भने अर्को कुनै पनि सांसदले त्यहाँ जित्ने सपना नदेखेपछि त्यो 6 करोड लगेर उसले कहाँ खर्च गर्छ भन्दा आफ्नो कन्स्टिट्युएन्सीमा गलत गलत ठाउँहरूमा आफ्ना मान्छेहरूलाई। अनि त्यो अघि जुन राज्य दोहन बन्यो त्यो एउटा संसदीय क्षेत्रमा 6 करोड पैसा जाँदाखेरि के हुन्छ होला? सबैभन्दा पहिलो कुरा त अर्को चुनाव लड्नको लागि चाहिँ अब 3 करोडले पनि त्यो चुनाव लड्न अर्कोले सक्दैन, किनभने उसँग कम्पिटिसन गर्नु पर्यो। आधा पैसा सदुपयोग भने आधा त उसकै घरमा जान्छ, बाँकी चाहिँ पैसाहरू चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नजिक राखेर बाँड्ने र विकास निर्माणको नाममा जहिले पनि त्यही शक्ति मात्रै चाहिँ चुनावमा हाबी हुने यस्तो प्रकारको एउटा चाहिँ यस्तो चाहिँ राजनीतिक संरचना तयार गरिँदैछ, जुन संरचनाभित्र कुनै पनि वैकल्पिक शक्ति चाहिँ त्यहाँ आउनै नसकोस् र यिनै यो त्यो राज्य दोहनमा लिप्त जुन राजनीतिक शक्ति छन् तिनैको हालिमुहाली जीवनभरि चलोस्। त्यसकारणले यो जुन प्रवृत्ति जसरी चाहिँ अगाडि जाँदैछ यसलाई अलिकति हामीले अवरोध गर्ने शक्ति भएन भने, एउटा नयाँ शक्ति भएन भने, उनीहरूलाई चाहिँ चेक गर्ने शक्ति भएन भने मलाई लाग्छ हामीले जुन आजको चाहिँ नेपाल देखिरहेका छौँ यसमा परिवर्तन गर्न सम्भव छैन। र यसलाई परिवर्तन नगरिकन हाम्रो अहिले चाहिँ यहाँ पूर्ववक्ता साथीहरूले बोलेर गइसक्नु भएको छ, हामीले चाहिँ जुन प्रकारको चाहिँ युवा निर्यात गर्ने जुन हाम्रो प्रवृत्ति छ त्यसमा चाहिँ कहिले पनि अरू देशले त धेरै सामानहरू चाहिँ प्रोडक्ट गर्छ र निर्यात गर्छ, हामीले युवा मात्रै निर्यात गर्छौँ र त्यसबाट आएको रेमिटेन्सबाट चाहिँ यहाँका बाँकी चाहिँ साना साना चाहिँ कुटीर उद्यमहरू चलिरहेछ। त्यसैले ठुलो ठुलो चाहिँ जुन उद्यमी भनेको छ त्यो उद्यमीले पनि उसले बुझिसक्यो र उसले चाहिँ राजनीतिक दलहरू, राजनीतिक नेताहरूसँग सामञ्जस्यता गरेर उसले चाहिँ ठुला ठुला चाहिँ ब्याङ्क डुबाउने र चाहिँ नक्कली भ्याट बिल तयार गरेर ऊ पनि राज्य दोहनमा सामेल भइसक्यो। त्यस हुनाले यो जुन ट्रायङ्गल बनिरहेछ राजनीतिक नेताहरूको, ठुलो कर्मचारीहरूको र त्यसमा अर्को ट्रायङ्गलमा चाहिँ जुन व्यवसायीहरू पनि चाहिँ मिलेर जसरी एउटा चाहिँ शोषणको एउटा यस्तो संयन्त्र बनाइएको छ, जबसम्म त्यो संयन्त्रलाई भत्काइन्न, जबसम्म त्यो संयन्त्रलाई च्यालेन्ज दिने चाहिँ सङ्गठन बन्दैन र त्यो सुसंस्कृत राजनीतिबाट आएको र राज्य दोहनका त्यस्ता विशेष अधिकारीहरू, त्यस्ता सङ्गठनहरू जसले चाहिँ त्यो समाजमा एउटा विशेष अधिकार सम्पन्न वर्गको प्रतिनिधित्व गर्छ र त्यसले कलेक्टिभ बार्गेनिङ गरेर राज्य सत्ताको दोहनमा आफूलाई सामेल गर्छ, त्यो रहितको सिधै जनताबाट चाहिँ शक्ति आर्जन गर्ने पार्टी चाहिएको हामीलाई। त्यसैले हामीले सिधै जनताबाट हामी शक्ति आर्जन गर्न चाहन्छौँ। हामी चाहिँ कुनै पनि बिचको बिचौलिया, बिचको माफिया, चाहे त्यो प्रोफेसरको नाममा होला, चाहे त्यो विद्यार्थीको नाममा होला, चाहे मजदुरको नाममा होला, उद्योगपतिको नाममा होला, इन्जिनियरको नाममा होला, त्यस्ता प्रकारका व्यवसायी समूहहरूको कलेक्टिभ बार्गेनिङ गर्ने, राज्य दोहनमा सामेल हुने त्यो संयन्त्रमा साझा विवेकशील पार्टी छैन र हामीले यही कारणले नै नयाँ पार्टी बनाउन चाहेको। र यो पार्टी चाहिँ वास्तवमा एउटा नयाँ र सुसंस्कृत किन हुन्छ भने त्यो संरचनाबाट हुन्छ, त्यो मान्छेको पवित्र चाहना इच्छाबाट मात्रै हुँदैन। त्यो त्यस्ता मान्छेहरू स्वयं जब त्यसमा जान्छन् त्यो संयन्त्रले नै त्यसलाई चाहिँ परिवर्तन गरिदिन सक्छ। त्यसो हुनाले हामीले के भन्छौँ भने हो विधि, हामीले चाहिँ पारदर्शिता, इमान्दारिता, सबै कुराहरू जुन उत्कृष्टता जुन खम्बाहरू चाहिँ भनेका छौँ, यसको चाहिँ मूल मर्म पनि के हो भने हामीले चाहिँ त्यो प्रकारको चाहिँ पार्टीको चाहिँ संरचना बनाउन चाहन्छौँ र त्यो संरचनाले नै हाम्रो चाहिँ पार्टीलाई अरू पार्टीहरूभन्दा अलग गर्छ। र अर्को कुरा के हो भने हामी यो भन्न चाहन्नौँ कि आज तपाईँले हेर्नुभयो भने 2007 सालमा के भयो, प्रजातन्त्र आयो। त्यसको चाहिँ 5 वर्षपछि 2012 सालमा के भयो भन्दाखेरि हामीसँग केही उत्तरै छैन। हामीले के भन्छौँ, प्रजातन्त्र आएको 5 वर्ष भयो। विवेकशील साझा पार्टी त्यो पार्टी होइन जो चाहिँ तपाईँको पार्टी 2006 सालमा स्थापित भयो, त्यसपछि के भयो भन्दा हामी 70 वर्षका भयौँ। जन्मेपछि त त्यो त उमेर त त्यसै बढ्छ। तपाईँले के गर्नु भन्दा उहाँहरूसँग ठोस केही पनि छैन। जुन साल सोध्नुहोस्, अर्को साल सोध्नु भने हामी 71 वर्षका भयौँ, अर्को साल सोध्नु हामी 72 वर्षका भयौँ। तपाईँ काम र कर्तव्यमा तपाईँले गरेका चाहिँ पार्टीले गरेको चाहिँ त्यो आन्दोलनपछि अहिले त 62-63 पछि उहाँहरूको केही पनि छैन, अनि भन्न थाल्नुभएको छ हामीले संविधान बनायौँ। यस्तो तरिकाले चाहिँ मुलुकको चाहिँ परिवर्तन र रूपान्तरण हुँदैन। त्यसमाले हामीले के भन्यौँ भने विवेकशील साझा पार्टी पनि जन्मिएको 2 वर्ष भयो होइन, यसका प्रत्येक क्षणहरू, यसले गरेका प्रत्येक कामहरू जो त्यो चाहिँ परिणाममुखी हुनु पर्यो र हामीले प्रत्येक महिना भन्न पाऊँ हामीले यो काम गऱ्यौँ। आज त्यो चाहिँ होइन कि साझा विवेकशील पार्टी जन्मियो, जन्मेर आज 1 वर्ष भयो, भोलि 2 वर्ष भयो, पछि 5 वर्ष भयो, केही साथीहरूले भन्नुहुन्छ अनि के भयो त पार्टी? हामीले त 3 वर्ष भइसक्यो पार्टी बनाएको, हामीले 5 वर्ष भइसक्यो, त्यसबाट अब काम चल्दैन। त्यसबाट चाहिँ हामीले त्यो गर्न चाहेको पनि होइन। त्यस कारणले अहिले नत्र त 70 वर्षको नै जहिले पनि ठुलो पार्टी हुने भयो, 70 वर्षको त अरूको इतिहास छ, के 5 वर्षको इतिहास छ भनेर बोल्नु। त्यसमाले हामीले के भन्यौँ भने यो मुलुकबाट जुन कुराहरू चाहिँ हामीले रिमुभ गर्नु छ, जसलाई हटाउनु छ, र ती कुराहरू हटाएर मात्रै हुन्न, केही नयाँ कुरा स्थापित गर्नु छ, प्रत्यारोपित गर्नु छ र त्यो रोक्नु छ, र त्यो रोक्न हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ। त्यस हुनाले हाम्रो पार्टीको इतिहास हामीले गरेको कर्ममा, हामीले देखाउने रिजल्टमा, नतिजामा देखिनु पर्यो। त्यो नतिजामा देखाउनको लागि मलाई चाहिँ विश्वास छ यो नवलपुरको पार्टीले कुनै न कुनै रचनात्मक कामहरूद्वारा यहाँका चाहिँ युवाहरूलाई चाहिँ जोड्ने, यहाँको चाहिँ समाजलाई जोड्ने, यहाँका चाहिँ समाजका चाहिँ सामाजिक कुराहरूलाई जोड्ने कुरामा चाहिँ आफूलाई अगाडि राख्नेछ। र अर्को कुरा, हामीले प्रत्येक नागरिकहरू, यो 4 नम्बरको पार्टी पनि सौभाग्यवश हाम्रो यो चाहिँ प्रादेशिक पार्टी हो। आधिकारिक रूपमा यो 4 नम्बर प्रदेशमा तेस्रो पार्टी हो साझा विवेकशील पार्टी। तपाईँहरूलाई थाहा छ कि छैन? यो हाम्रो तेस्रो पार्टी हो यो चाहिँ प्रदेशमा। तेस्रो पार्टीको नाताले प्रत्येक विवेकशील साझा विवेकशीलको चाहिँ सदस्यले के माग गरोस् भने कुन कुन ठाउँमा, कुन कुन गाउँमा कति कति चाहिँ बजेट आएको छ र त्यो विकास निर्माणमा कसले राम्रो काम गरेको छ र कसले चाहिँ भ्रष्टाचार गरेको छ, त्यहाँबाट लिस्ट बनाउन सुरु गर्नुहोस् र त्यसलाई चाहिँ भण्डाफोर गर्न सुरु गर्नुहोस्। र प्रत्येक नागरिकले आफ्नो चाहिँ पैसा तपाईँले नै तिरेको पैसा हो, तपाईँहरू उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, तपाईँको करले तिरेको पैसा प्रत्येक कहाँ कहाँ खर्च भएको छ एक एक पैसाको हिसाब राख्नको लागि तपाईँको ठाउँमा सक्रिय हुनुहोस्। र त्यहाँ चाहिँ कुन पार्टीका चाहिँ सबैभन्दा बढी नेताहरू संलग्न छन् र कति भ्रष्टाचार भएको छ त्यसको सूची तयार गर्नुहोस् र त्यो अभियानलाई चाहिँ यहीँबाट चाहिँ कावासोतीबाट सुरु गरिदिनुहोस्। र त्यही नै हाम्रो चाहिँ विशेषता हो कि हामीले चाहिँ भाषण गरेर मात्रै होइन, हामीले कर्मले नै त्यो प्रमाणित गर्ने हो। र त्यो प्रमाणित गर्नको लागि अझ यहाँबाट केही साथीहरू सिक्न नै जान चाहनुहुन्छ, अध्ययनकै लागि जान चाहनुहुन्छ भने हाम्रो चाहिँ साथीहरूले सुदूरपश्चिम प्रदेशमा त्यस्तो गरिरहनु भएको छ र उहाँहरू सक्रियतापूर्वक भ्रष्टाचार विरोधी आन्दोलनमा लाग्नुभएको छ, त्यहाँबाट सूचना प्राप्त गर्नुभएको छ। सूचनाको हक तपाईँलाई थाहै छ, त्यो अधिकारले हरेक निकायहरूमा सूचना अधिकृतहरू छन्, त्यहाँबाट चाहिँ सबै सूचनाहरू लिनुहोस्। र अझ यहाँ त के छ भने प्रत्येक चाहिँ सांसदहरूका डोजर छन् र उनीहरू बाटो पिच गर्न चाहन्नन्, भत्किएको बाटो बनाउन चाहन्नन्, नयाँ बाटो बनाएर चाहिँ त्यहाँ चाहिँ ग्राभेलिङ गर्ने र त्यो ग्राभेलिङ गर्दाखेरि उनीहरूलाई फाइदा के हुँदो रहेछ भने 70 चाहिँ ट्रक राखेको छ भन्यो, राखेको छ 35 ट्रक, त्यहाँ चाहिँ प्रत्येक दिन प्रत्येक ट्रकमा भ्रष्टाचार गर्न पनि पाइने र गिटीको लागि चाहिँ उसका स्क्याभेटर र त्यो जेसिबीहरू छँदैछ। त्यस कारणले तपाईँले हरेक कुराहरूमा चाहिँ त्यो निगरानी राखिदिनु होला र मलाई लाग्छ त्यो निगरानी चाहिँ राखिएन भने हामीले चाहिँ भ्रष्टाचारलाई उन्मूलन गर्न सक्दैनौँ। त्यसैले म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने भनिन्छ प्रकाशभन्दा पनि उज्यालो चाहिँ ज्ञान हो, ज्ञान चाहिँ प्रकाशभन्दा पनि उज्यालो हुन्छ र पृथ्वीभन्दा पनि गह्रुङ्गो चाहिँ पाप हो। यो मेरो कुरा होइन, यो गीतामा लेखिया छ। पृथ्वीभन्दा पनि पाप चाहिँ गह्रुङ्गो हुन्छ। त्यसै कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो जुन देश कस्तो भइसक्यो भन्दाखेरि त्यो पृथ्वी पाप चाहिँ कहाँसम्म पुगिसकेको छ भने त्यो पृथ्वीभन्दा पनि गह्रुङ्गो त कुरै छोड्नुहोस्, सबैभन्दा गह्रुङ्गो चाहिँ अझ अर्को हुन्छ। साहित्यकारहरूले बडो मिठो शब्दमा के भन्छन् भने बुढो शरीरको काँधमा चाहिँ जवान छोराको लास सबभन्दा बढी गह्रुङ्गो हुन्छ। र हाम्रो देश अहिले कस्तो चाहिँ हालतमा पुगिसकेको छ भने यो देश जुन चाहिँ एउटा लास बनिसक्यो त्यसलाई बोक्ने चाहिँ अब बुढो काँध मात्रै छ, युवाहरू त यहाँ बस्नै सक्ने स्थिति नै छैन। त्यस कारणले यो जुन चाहिँ असाध्यै गह्रुङ्गो भारी जुन नेपालका चाहिँ बुढाबुढीले चाहिँ बोकिरहेछन् त्यसको लागि पनि सबैभन्दा चाहिँ गह्रुङ्गो लास आज युवाहरूको चाहिँ जुन लास चाहिँ बाहिरबाट चाहिँ आउँछ त्यो प्रत्येक चाहिँ गाउँघरमा तपाईँले चाहिँ देखिरहनु भएको छ अहिले। त्यो एकदम कारुणिक चाहिँ सबैभन्दा बढी साहित्यिक रूपमा चाहिँ अभिव्यक्त भइरहेछ, किनभने नेपालीले गर्न सक्नेहरू भए। त्यस कारणले युवाहरू जुन देशमा बस्दैनन् त्यो देश मृत हुन्छ, त्यो मरुभूमि हुन्छ। यो बिस्तारै बिस्तारै एकातिर महान अवसर के छ भन्नुहुन्छ भने हाम्रो देश नै हो जो चाहिँ सबैभन्दा ठुलो 22 वर्षदेखि अहिले चाहिँ 35 वर्षसम्मको चाहिँ युवा जमात सबैभन्दा बढी छ, त्यो चाहिँ हाराहारी चाहिँ 50% हाराहारीमा छ। त्यस्तो अपर्च्युनिटी छ एकातिर, यो कुनै पनि राष्ट्रलाई छैन यो अपर्च्युनिटी, किनभने त्यो औसत आयु यति धेरै भइसक्यो कि जापानमा तपाईँ हेर्नुहुन्छ भने त त्यो एकदमै बुढाबुढीको देश भइसक्यो। यो अपर्च्युनिटी सधैँ रहन्न। अब मान्छेहरू बिस्तारै बिस्तारै कम छोराछोरी हुने, छोराछोरी पनि हुर्केर जाने र उसको चाहिँ ब्रेन ड्रेन हुने पनि सम्भावना धेरै गइरहेछ। त्यस कारणले गर्दा हाम्रो यो अपर्च्युनिटीको विन्डो धेरै दिन खुल्दैन। यो जति बेला खुलेको छ अहिले यो 10-15 वर्षको चाहिँ हामीलाई अवसर छ। यो 10-15 वर्षमा हामीले सकेनौँ भने त्यो उमेर समूह पनि हाम्रो रहँदैन, हाम्रो फेरि चाहिँ बुढौलीतिर जान्छ र त्यसपछि चाहिँ हुने युवाले त्यो देश बनाउन सक्ने त्यो खालको चाहिँ मेन पावर चाहिँ हामीसँग रहन्न। त्यस कारण यस्तो अपर्च्युनिटीलाई चाहिँ यदि मिस गऱ्यौँ भने त्यो साझा विवेकशील पार्टीले जुन कुरा उठाएको छ यो कुरा अर्कोले बोक्ने तागत पनि यो देशमा छैन। फेरि तपाईँले देखिरहनु भएको छ अहिले फेरि चाहिँ सत्ताको लडाइँ सुरु भइसक्यो। हामीले भन्यौँ ओहो दुई तिहाई बहुमत आएपछि त अब स्थिर सरकार भयो, नेपाल नबनेको त स्थिर सरकार नभएर हो। नेपाल त स्थिर सरकार त कहाँ प्रयोग भइरहेछ भन्दाखेरि लुट्न प्रयोग भइरहेछ। स्थिर सरकार भनेको चाहिँ अझ चाहिँ सङ्गठित भएर लुट्ने भने होइन नि त। स्थिर सरकार त यस कारणले भनेको कि तपाईँलाई अरूले चाहिँ च्यालेन्ज गर्न सक्दैन, त्यसमाले देश विकास गर्नुहोस्। तर उहाँहरूको चाहिँ उल्टो कुरो के छ भने अब त हाम्रो मात्रै छ, झन् च्यालेन्ज गर्ने कोही पनि छैन, ल आउनुहोस् सबै मिलेर चाहिँ लुटौँ। अब त हामीले भन्यौँ सहभागितामूलक लोकतन्त्र, उहाँहरूले भन्नुभयो सहभागितामूलक लुटतन्त्र। हामीले भन्यौँ समावेशी लोकतन्त्र, उहाँहरूले भन्नुभयो आउनुहोस् मिलेर लुटौँ, समावेशी लुटतन्त्र। अब यसरी त हामीले चाहिँ जुन कुराहरू चाहिँ जसरी चाहिँ जानु पर्थ्यो त्यसरी गएन र हामी त यसरी खुसी हुने थियौँ कि वास्तवमा उहाँहरूले चाहिँ यो दुई तिहाई बहुमतको सरकार बनाएपछि साझा विवेकशील पार्टी खोल्नै नपर्ने बनाइदिनु भएको भए, हामीले त यो ढोकै बन्द गरेर जाने बनाइदिनु भएको भए हुन्थ्यो नि। उहाँहरूले हामीले भनेका कुरा भनिदिए त भइहाल्यो, हामीलाई त पार्टी खोल्नु नै छैन। हामी त त्यो रहर पुगेर पनि सकिसकेका मान्छे थियौँ र कैयौँ हाम्रो पार्टीमा त एकदमै चाहिँ व्यावसायिक मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ यो राजनीतिक पार्टी खोल्छु भन्ने उहाँहरूले चिताउनु भएको थिएन, उहाँहरूको कल्पनामा पनि थिएन। ती साथीहरूको बिचमा किन हामीले पार्टी बनाउन आइरहेछौँ? यो वास्तवमा चाहिँ हाम्रो राजनीतिमा जाने रहरले होइन, त्यो रहर हुन्थ्यो भने त्यही राजनीतिक दलहरूलाई आलोचना गरेर तिनै दलहरूका चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ जुन उहाँहरूले चाहिँ वैचारिक गल्ती गर्नुभयो, उहाँहरूले साङ्गठनिक गल्ती गर्नुभयो, उहाँले चाहिँ राष्ट्र निर्माणमा चाहिँ जुन नीतिगत गल्ती गर्नुभयो त्यसको बारेमा उठाउँदै बोल्दै आलोचना गर्दै आउनु पर्दैन। हामी त्यही राजनीतिसँग एकाकार हुँदै काहीँ न काहीँ कुनै स्थानमा चाहिँ गएर त्यो कुरा गरे भइहाल्छ। त्यस कारणले अन्त्यमा म के भन्न चाहन्छु भने साझा विवेकशील पार्टी जुन अहिले तपाईँहरूसँग आएको छ यसले कुनै पनि अरू राजनीतिक दलहरूलाई आलोचना गरेर मात्रै होइन, उहाँहरूले गर्न नसकेको चाहिँ मुख्य काम जे हो त्यो गर्न उहाँहरूले सक्दै सक्नुहुन्न थियो, किनकि फरक परिस्थितिमा हाम्रा एजेन्डाहरू फरक भए, उहाँहरूले जे कुरा पनि भत्काउन सक्नुहुन्थ्यो, बनाउनको लागि अर्को ज्ञानको आवश्यकता छ र त्यो ज्ञान उहाँहरूसँग छैन। त्यसमाले त्यो नभएको कुरालाई उहाँहरूले स्वीकार गर्नु भएन। त्यसमाले अहिले हामीले ल्याएको चाहिँ यो व्यवस्था हो र यो व्यवस्थाबाट हामी नै लाभान्वित हुनुपर्छ भन्ने जुन पाप उहाँको मनमा आयो र त्यसले गर्दाखेरि उहाँहरू रूपान्तरित हुन चाहनु भएन। उहाँहरूले चाहिँ यो देशलाई चाहिँ के को खाँचो थियो भन्ने कुराको चाहिँ समस्याको पहिचान जुन गर्न सक्नु भएन, त्यसमाले तपाईँहरूले नै हो त्यो पहिचान गर्ने, हामी तपाईँ मिलेर त्यो पहिचान गर्ने हो। र त्यो पहिचान भयो भने हामीले समस्या पत्ता लगाउन सक्यौँ भने उपचार भनेको त एकदम थोरै प्रतिशत हो। सबैभन्दा ठुलो चाहिँ कुरा के हो भने डायग्नोसिस हो, के रोग लागेको छ भनेर त्यो पत्ता लगाउने कुरा मेन हो। र त्यो पत्ता लाग्यो भने उपचारको लागि चाहिँ हामीले सकेनौँ भने त हामी त्यो उपचारको लागि डक्टरहरू छन् र ती डक्टरहरूका हामी जान्छौँ, यो रोग चाहिँ यो हो, यसको उपचार चाहिँ तपाईँले गरिदिनु पर्यो, किनकि तपाईँले जान्नुहुन्छ यसको बारेमा भन्न सकिन्छ। तर उहाँहरूले त रोग पनि आफै फैलाउनुहुन्छ र उपचार पनि हामीले गर्छौँ भन्नुहुन्छ होइन। त्यस कारणले त्यो चाहिँ सम्भव हुन्न। त्यो सम्भव नभएको हुनाले नै हामीले एउटा वैकल्पिक राजनीतिक शक्ति अब आवश्यकता छ र त्यो वैकल्पिक राजनीतिक शक्तिले अहिलेका चाहिँ आवश्यकताहरूलाई, अहिलेका चाहिँ युवाहरूको आवश्यकतालाई र उनीहरूको चाहिँ यही देशमा केही गरौँ भन्ने त्यो सृजनशीलतालाई होइन, त्यो खालको तत्परतालाई हामीले त्यसलाई चाहिँ हामीले राजनीतिको मूल एजेन्डामा ल्याएको छौँ। र राजनीतिको त्यो मूल एजेन्डाले उहाँहरूको नेतृत्वमा चाहिँ हामीले ती मूल एजेन्डालाई स्थापित गर्नको लागि हामी त एउटा उत्प्रेरक मात्रै हौँ। हामी यो प्रक्रियालाई चाहिँ अलिक फास्ट बनाउन चाहन्छौँ।
र त्यसपछि चाहिँ हाम्रा युवाहरूले जो हाम्रो देशलाई राम्रो बनाउन उनीहरू सक्षम छन्, सफल छन् र त्यसलाई चाहिँ हामी नेतृत्व दिएर हामी त वास्तवमा यो देश युवाहरूले चाहिँ त्यो हराभरा बनाउनु भन्ने त्यो हेर्न आतुर छौँ र त्यसको लागि नै हामीले यो यात्राको सुरुवात गरेका छौँ। र यो यात्रामा तपाईँहरूलाई लागेका हरेक चाहिँ प्रश्नहरू र समाधानको उपायहरू तपाईँ हामी आफै मिलेर खोज्नु छ, किनकि कुनै बनी बनाउ सूत्र राजनीतिमा छैन। कुनै बनी बनाउ सूत्र हुन्थ्यो भने अहिले चाहिँ संसार यस्तो हुँदैन थियो, यो सृजनशील पनि हुँदैन थियो। त्यसैले हामी आफै हाम्रो नेपाली समाजको आफै हामी अन्वेषक हौँ र हामीले ती अन्वेषक भएर नै हामीले ती समस्याहरू चाहिँ सतहमा ल्याउँछौँ र ती समस्याको समाधान पनि हामी आफै खोज्छौँ। र यही नै हाम्रो देशको माटो सुहाउँदो हाम्रो चाहिँ जुन हामीले भनेका छौँ यहाँ एउटा वेलफेयर चाहिँ डेमोक्रेसी, र त्यो वेलफेयर डेमोक्रेसीको चाहिँ मूल अन्तर्य पनि त्यही हो। हामी चाहिँ वास्तवमा यसका सन्दर्भ ग्रन्थहरू, यसका चाहिँ सन्दर्भ ग्रन्थहरू हुन सक्छन् होला, तर हामीले चाहिँ हाम्रो समस्या, हाम्रो चाहिँ लोकल कन्टेन्टमा, हाम्रो चाहिँ स्थानीय विशेषतालाई लिएर, हाम्रो समाजको आवश्यकतालाई लिएर, हाम्रो समाजलाई बुझेर त्यो अनुसार हाम्रो चाहिँ यो जुन चाहिँ वेलफेयर डेमोक्रेसी छ त्यसलाई हामीले लागू गर्दै जानेछौँ। र अन्त्यमा हामीलाई चाहिँ एउटा मात्रै के हो भने हामी अबको चाहिँ राजनीतिक न्यारेटिभ, अबको राजनीतिक भाष्य अज्ञानीहरूले नै राजनीति गर्ने हो र अज्ञानीले नै यो देश परिवर्तन गर्नुपर्छ भन्ने जुन राजनीतिको भाष्य छ यसलाई परिवर्तन गर्नुहोस्। अब ज्ञानीहरूले हो राजनीति गर्ने र सबभन्दा सक्षम मान्छे राजनीतिमा आउनुहोस्। राजनीति बिग्रियो किन भन्दाखेरि अज्ञानी नै राजनीति गर्न योग्य छ भन्ने चाहिँ भाषाद्वारा अनि ज्ञानीहरू सबै भागेर इन्जिनियर डाक्टर हुने अनि राजनीति चाहिँ राम्रो होस् भनेर त तपाईँले कामना गरेर राजनीति राम्रो हुन्न। त्यस कारणले ज्ञानी मान्छेले राजनीति गर्नु, जो चाहिँ सक्षम हुनुहुन्छ उहाँहरूले राजनीति गर्नु पर्यो अनि राजनीति सक्षम हुन्छ। त्यस कारणले अझै पनि हामीले होइन राजनीति भनेको अज्ञानीले गर्ने हो, ब्याक बेन्चरले गर्ने हो भनेर अझै पनि त्यही कुरा स्थापित गरिरहने हो भने त्यो ब्याक बेन्चरबाट तपाईँ जीवनभरि शासित हुनुहुनेछ र तपाईँ चाहिँ फर्स्ट हुँदाखेरि तपाईँसँगै फेल भएको मान्छे तपाईँको मन्त्रालय सम्हाल्नेछ, त्यसबाहेक अर्को रिजल्ट आउनै छैन राजनीतिमा। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।